हेलो गाइस, र आज चाहिँ हाम्रो युनाइटेड ब्रदर्सको रियुनियन एउटा सानो प्रोग्राम छ र त्यसको लागि गइरहेको छु। आफ्टर लङ टाइम दाहरूलाई भेट्दैछु। आज चाहिँ जसरी पनि मिस नगर्नु भनिरहेको छ दाहरूले। सो म अहिले पाक्योङमा छु, अन्त अब निक्लिरहेको छु, पानी नपरोस् भनेर छिटै निक्लेको छु। स्टे ट्युन गाइस, आज मजा आउँदैछ।
ल, आज चाहिँ अब कालिम्पोङ गएको, किन भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो पुरानो दाजुभाइहरू सबै भेटघाट हुनेवाला छ, रियुनियन हाम्रो ओल्ड युबीको। So I am heading towards Kalimpong. अब चाहिँ म निस्किनु आँटेको यस्तै छ, पानी पर्नु आँट्यो, तर पनि अब भेट्नै पऱ्यो दाजुहरूलाई पनि, कति वर्षहरू भयो। So
1 2 3।
Good afternoon guys, र आज हाम्रो युनाइटेड ब्रदर्स कालिम्पोङको केटाहरूसँग एउटा भेटघाट चङ्की मङ्कीमा 5 बजेदेखि, र त्यहाँनिर जानुको लागि म निस्किँदैछु, रेडी हुँदैछु। ल guys, see you there.
Hello, good evening guys. हामी चाहिँ आज युनाइटेड ब्रदर्सको केटाहरू आज हामी भेट्ने भएको छ है। सो म र नन्दु चाहिँ अब यहाँ अलगढाबाट हिँडेको अब, र रेडी छौँ अब हिँडेको हामी बाइकमा।
हामी रेडी छौँ है। काक्सलाई मेन पहिलाको क्याप्टनलाई पर्खिरहेछ,
खासै गाडीमा जानेवाला थियो तर गाडी चाहिँ यस्तो चेकमेटमा राख्दैछ, हामीले निकाल्नु सकेन। सो अब हुन्छ, भरे भेटौँ क्याप्टनलाई अब भेट।
क्याप्टनलाई पर्खिरहेछ हामी, मिस्टर समीप।
ओके ल भरे भेटौँ।
यहाँ चाहिँ हामीलाई केटाहरूले 6 बजीको टाइम दिएको होइन, 6 बजी आउने चाहिँ खालि म र यहाँ भाइचुङ भाइ मात्रै छ है, दुईजना मात्रै छ हामी यहाँ 6 बजी आउने, अरू केटाहरू चाहिँ आइपुगेको छैन। धोका दिएको जस्तो लाग्दैछ हामीलाई होइन। अब कति बजी आउने है यिनीहरूलाई वेट गर्ने छ हामी, कति वेट गर्ने अब आधी घन्टा?
दुई घन्टा भइसक्यो वेट गरेको।
भाइचुङले चाहिँ 2 घन्टा भयो वेट गरेको। Let's see के हुन्छ अब।
फोटो दामी निस्केछ त है।
यहाँ चाहिँ हाम्रो केटाहरू आइसकेको छ, यहाँ खतरा खतरा केटाहरू होइन उयोहरू। यहाँ अब फर्स्ट यहाँ हाम्रो यो देवाशिष राई पनि आइसकेको छ होइन। भाइचुङलाई त देखाउनु परेन, भाइचुङ त अघि आइसकेको। नरेन्द्र राई आज यस्तो सुधो भएर आएको छ यहाँ। आमा
नेपालको मार बाँच्ने भैँसीहरू होइन दुईजना, नेपालको मार बाँच्ने भैँसीहरू।
को को
यहाँ म त कस्तो मारेछ भने गोलाई त गाउँमा
यहाँनिर अहिले हाम्रो प्लेयरहरू चाहिँ यस्तो भएको छ। यहाँ हाम्रो युनाइटेड ब्रदर्सको गोलकिपर थियो होइन,
केपी ओली खेद्ने है अरे नेपालमा।
गोलकिपर थियो। यहाँ पनि हाम्रो युनाइटेड ब्रदर्सको गोलकिपर होइन। अहिले हेर्नुहोस् उहाँ अलिकति उठाउन उठाउन दोस्त, दोस्त अलिक उठ्देऊ न। अन्त हाम्रो मेन स्टपर चाहिँ यस्तो भएको छ, उठ्देऊ त दोस्त, अलिक उठा त, उठा त दोस्त, दोस्त चाहिँ यस्तो भएको छ अहिले।
केपी ओली खेद्ने है भन्छ नेपालमा।
के थियो हाम्रो चाहिँ अहिले यतिजना चाहिँ आइपुगेको छ होइन, हामी 6जना चाहिँ भइसकेको छौँ। हाम्रो यहाँ मेन म्यानेज के अरे,
हामी भर्कीमा छौँ है, हामी भर्कीमा छौँ है।
हाम्रो यहाँ मेन मान्छे चाहिँ आइपुगेको छैन होइन देवाशिष, हाम्रो अझै आउँदैछ केटा बाटोमा।
आउँदैछ आउँदैछ, बाटोमा छ।
आइपुग्यो हाम्रो क्याप्टनहरू समीप दा, आमा यस चिया मेरो भाइ आम यो याबेस के छौ?
मलाई थाहा थियो तिमी, मलाई थाहा थियो तिमी आइपुग्यो भनेर।
ए म तिनजनाको फोटो खिच्दिनु
मलाई थाहा थियो तिमी आइपुग्यो भनेर।
यहाँ के भन्यो ब्लगमा?
Welcome to Sonam Das vlog.
हाम्रो याबेस भाइ हाम्रो मेन मान्छे अहिले आइपुग्यो। समिता ब्लगमा के भन्नु छ?
यसको भ्लगमा केही भन्नु छैन, भन्नु त के भन्नु, अहिले अब भर्खर भेट्यो हामीले होइन,
अब एकछिनमा भन्छ
रिङ्सन जबरजस्ती आउनु खोज्दैछ फोटोमा, के गर्नु निकाल्नु होला कि?
एकछिनमा भन्छु।
एकदम। यहाँ अब चाहिँ हाम्रो अलिक फुल हुँदैछ केटाहरू यहाँनिर होइन।
अरू को छ अब, को छ? पाला छैन अरे है।
दोस्त एउटा
भिडियो भिडियो भिडियो
गीत हो गीत, यही ग्लास लगेर हुन्छ।
गीत त अब गीत गाउँदैछ त हौ।
कसरी ग्लास लाएर चाहिँ
यहाँ उतार। अन्त यस्तै त थियो कपाल त कस्तो हुन्छ?
के हो नेचुरल हो यो?
आउने बित्तिकै चाहिँ ड्याङ्गी ड्याङ्गी हिर्काइदिएको। आउने बित्तिकै साथीहरूले के खायो, साथीहरूले के खायो के पर्खेको छ नि त देबो।
भोक लागेर कहाँबाट आएको म? भोक लागेको।
बिष्टा ह्याङ सुब्बा welcome दोस्त। यस यहाँ सबैलाई हाई भन्थ्यो यहाँ। ओ यहाँ हाई भन्छ सबैलाई। ओइ यहाँ भएन। ढोक्ने पनि भएको अब
यसले नढोक्नु, यसलाई त मैले हुर्काएको, यिनीहरूले ढोक्नु पर्ने हो।
के भन्दैछ हो? टिका लगाइदियो अरे, टिका लगाइदियो अरे टिका।
यिनीहरूले
यहाँ ल्याउन नन्दु।
मेरो भन्दा 2 इन्च मात्रै मोटो फुल खाइदिएँ ल मैले।
यता हेर्नु न त फुल खाने मान्छे त्यहाँ पुरै भोकेर आएको रहेछ यो चाहिँ। अघि हामीलाई चाहिँ 2 घन्टा पर्खाएर कति पर्खायो भाइ हामीलाई?
2 घन्टा पर्खाइन भन। आमा भुँडी देखा न, भुँडी भुँडी भुँडी
यस्तै हो। ए के भनेको घटेको छ हौ, हेर्छ घटेको छ।
नलुकाई चेन्ज सासी
उल्टा लगायो,
के चाहिँ प्यान्ट
उल्टा लगाएर प्यान्ट काकाले यहाँले के भनिदिएको?
उल्टा लगाएर के भनिदिएको यहाँ हतारमा प्यान्ट उल्टा लगाएर आएछ समिप दाले। खै समिप दा सिधा बस त। ए पछाडिको चेन अगाडि भएछ। के भनेको?
अलिकति यता अलिक माथि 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 भएन हौ।
सबैजनालाई म चाहिँ होइन आज युनाइटेड ब्रदर्सको चाहिँ यहाँ प्लेयरहरू आएको छ होइन। यहाँ प्लेयरहरू चाहिँ कुन कुन पोजिसनमा खेल्थ्यो होइन पहिला, तपाईँहरूलाई म देखाउँदैछु, हेर्नुहोस् यहाँनिर होइन।
दारूहरू
यहाँ त सबै चिन्नुहुन्छ, नरेन्द्र राई अहिले रिसेन्टली पनि खेलिरहेछ होइन गोर्खाल्यान्ड एफसीमा साइड ब्याक, तर हाम्रोमा हुँदाखेरि चाहिँ विङ्गर पनि खेल्यो, सबै खेल्यो।
यहाँ देखा सिधै सिधै यहाँ देखाइ।
अब चाहिँ हामी जाँदैछौँ यहाँ हाम्रो यहाँ गोलकिपर, उठ उठ गोलकिपर उठ, अलिकति नमस्कारहरू भन। यहाँ चाहिँ हाम्रो गोलकिपर थियो होइन, यहाँ चाहिँ भाइचुङ भाइ। अनि यहाँ हाम्रो मेन स्टपर चाहिँ यहाँ शैलेश हाम्रो साथी थियो होइन। अहिले हाम्रो शैलेश साथी चाहिँ अलिक
अहिले चाहिँ के बाउ भयो क्या?
होइन,
अहिले चाहिँ बाउ भएको क्या?
मैले भन्नु
के भन्छ सोनाम पुरी
खोजेको चाहिँ अहिले शैलेश साथी,
तिम्रो
मेरो अहिले शैलेश साथी चाहिँ अहिले कति कति केजीको भएको छ?
हिर्से
कट गरेपछि मारिदिन्छु तँलाई।
ओए
यो नभएदेखि सिद्धिकी बोल्छ नि त्यो ट्रेनमाथि, अब त अर्को मान्छे हिँड्यो त्यस्तै गरेछ। यहाँ खिच्न नर्केलाई।
कति केजी भयो अहिले शैलेश, कति केजी भयो भन्दैन?
होइन, म अहिले 80 भन्दा घटेको छु।
पहिला यो 55 केजी थियो, अहिले 80 केजी भएको छ। अनि हाम्रो मेन गोलकिपर चाहिँ हाम्रो यहाँ हुनुहुन्छ फर्स्ट इलेभेनको,
म
यो पोड्केले पनि रोक्दो रहेछ त।
उहाँको नाम चाहिँ नर्गे शेर्पा। अहिले चाहिँ हाम्रो नर्गे शेर्पा होइन आफ्नो काम गरिरहेछ।
म्यान अप भने कि यहाँ घुचुकमा दिएको आफ्नै स्टपरको नर्केले को हिर्काउने भनेको त आफ्नै गोलकिपर त।
नर्गे साथीको दामी गेम चाहिँ जिङ्लामा होइन हो, ए अँ जिङ्लामा हेब्बी खेलेको,
सबजना दामी खेल्छ तक्दामा आउने।
बेस्ट त जिङ्लामा खेलेको, रम्फूमा पनि भयङ्कर खेलेको।
रम्पुमा होइन, रम्पुमा पनि हेब्बी तक्दा।
तक्दा तक्दा कस्तो अरे कस्तो अरे?
अनि हाम्रो यहाँनिर रिन्सेन शेर्पा अहिले पनि खेल्दैछ पुलिस टिमबाट, ए सरी रिन्सेन भोटिया।
शेर्पा त ल्यापप त, शेर्पा त ल्यापप त।
अहिले उहाँ चाहिँ हाम्रो साइड ब्याक थियो होइन, अहिले पनि पुलिस टिमबाट खेलिरहेछ। हाम्रो यहाँ यावेश, हाम्रो यावेश चाहिँ अहिले अब एकदम आफ्नो फ्युचरपट्टि फोकसमा, उहाँ हाम्रो विङ्गर भाइ अहिले पनि खेल्दैछ होइन।
एसएसबीमा लागेको छ है।
उहाँ कस्तो अरे समीपको टर्न आउँदा एक दुई शब्द भन्नुपर्छ है भाइ।
फिजिकल एडुकेसन टिचर हुनु आँटेको छ।
अनि यहाँ हाम्रो आएको छ यहाँनिर होइन विशिष्ट सुब्बा, यता हेर्नु हौ साथी, उहाँ चाहिँ हाम्रो डबल इन्जिन हो होइन, मिडफिल्डर, तर अहिले चाहिँ उहाँ एकदम अहिले अलिक
खडे बस्नेहरूसँगै खेल्नु भएको थियो,
क्यास्ट्रोल कम्ती भएको छ।
कोसँग अरे
खडे अङ्कलहरूसँग
समीप गुरुङ, उहाँ चाहिँ अब तपाईँहरूले सबैले चिन्नुहुन्छ होइन। उहाँ समीप साथी आज कतिको मजा आइरहेछ यहाँ केटाहरू भेट, खुसी लागिरहेछ?
दामी दामी 3 घन्टाको बाटो आइदिएको होइन,
ए गाडी लिएर आएको हो नि त आज दोष है।
होइन आएको।
त्यो हाम्रो यहाँ साथी चाहिँ साइड ब्याक थियो, हाम्रो क्याप्टन पनि हो होइन, तर अलिकति रिस्क
थियो अहिले चाहिँ के भयो शैलेश? साइड ब्याक थियो, अहिले चाहिँ के भयो भनेको नि यसलाई।
अहिले चाहिँ के भएको छ अहिले?
अहिले बेस्ट फिल्डर भयो क्या, पहिला क्रिकेटको भयो क्या अहिले चाहिँ।
तल बाटो खुल्दैछ त अहिले। ओ फिर्की फिर्की घुमाउँदा भन्छौ न।
ह्यामस्ट्रिङ गयो भन्छ।
कसले समीपले
अँ
यहाँ होइन। अब यहाँ चाहिँ देवाशिष राई, यहाँ त अहिले रिसेन्टली खेलिरहेछ होइन। हाम्रो अब चिनाउनु परेन, अरू चाहिँ अब
टप बलर अरे कि
यसलाई त म घुसिदिन्छु नि।
अरू चाहिँ आउनु सकेन साथी, अरूहरू चाहिँ आउनु सकेन होइन। यति नै छ आज चाहिँ हामी ग्यादरिङ गेट टुगेदर होइन।
अब यहाँ अर्डर गर्नुपर्छ होला के के खाने अरू।
ल अब के के माग न हौ।
मागौँ न मजाले एकैचोटि मागौँ।
यहाँ चाहिँ यहाँ भन न,
यहाँ चाहिँ बिर्सिरहेको रहेछ हामीले मेन क्यापु।
घोडा सोनाम थियो पहिला है।
पहिला चाहिँ घोडा चलाउँथ्यो, अहिले चाहिँ गधा गधा
गधा सोनाम,
अहिले चाहिँ खच्चर खच्चर खच्चर।
के अरे
निस्केको हाम्रो पहिलाको मेन दा।
सामान
यो चाहिँ यिनीहरूको कुराहरू नसुन्नुहोस् तपाईँहरूले होइन।
टिस्टाको हो बजारपट्टि।
टिस्टाको चाहिँ थाहा भएन।
यस्तो छ नि त फेरि।
होइन, यो जुन चाहिँ हाइवे छ नि,
यस्तो छ आजको चाहिँ।
ए केटाहरू हात यस्तो गर्दै सबैले
सबैजना यता हेर, लु।
40 हेर्दै यो फिट केटाहरू है अहिले। कस्तो अरे
Once upon a time in Kalimpong केटाहरू है।
समीप गुरुङले खाएको देख्यो भने तपाईँ छक्कै पर्छ। यहाँ यसले खाएको ऊ अड्किसक्यो यो। बिस्तारी खा, बिस्तारी साथी, तेरो कसले लाँदैन, बिस्तारी खा, बिस्तारी खाऊ, बिस्तारी। नर्के।
Tata Cliq Luxury turns home to style, offering elegant Charles and Keith black totes or a versatile Tommy Hilfiger laptop backpack. Plus, discover the timeless precision of a
ऊ हाल न, यहाँ गीत गाउँदैछ।
कसरी भुले, केमा म भुले, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो
एसआई कालिम्पोङको एसआई।
खच्चर दा फर्की फर्की लु, यहीँ छौ, फर्की फर्की।
मुस्कानमा आँखामा के भाका।
गरम चाय
की प्याली हो, तुमसे लगाने वाली हो।
Yes, yes. No, welcome, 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 welcome मेरो भाइ, welcome. के भयो? हाम्रो भाइको भर्खर एन्ट्री भयो, हाम्रो सुनिल सार्कीको।
Happy birthday to you. Happy birthday, la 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 la. Happy birthday to you. तुम जियो हजारों साल और तुम हो 1000।
लभले
ला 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 ला। खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो। आहा पिपल ओठ,
आहा पिपल ओइ जोइनु जोइनु अनि सुन्दर मुस्कान तिम्रो, खैरो खैरो कपाल तिम्रो,
जीना यहाँ मरना यहाँ,
मर्ना यहाँ तेरे सिवा मैं चाहूँ
जाना
भ्लग बनिँदैछ है, सोनामको भ्लग बनिँदैछ।
कहाँ। अनि के हो, के गरेको नर्के अरूले चाहिँ?
यारा तेरी यारी को मैंने तो
मैंने तो खुदा माना,
याद करेगी
याद करेगी दुनिया, तेरा मेरा अफसाना।
तेरा मेरा। यो गीत चाहिँ युनाइटेड ब्रदर्सका जतिजना पनि हामीसँग जोडिनु भयो है।
आज के को लागि हो खास भन्दैन न।
यो चाहिँ आज हामी होइन एउटा फ्रेन्डली टक गर्नुभन्दा चाहिँ अगाडि होइन, यो चाहिँ हामी युबी युनाइटेड ब्रदर्स हाम्रो प्यारो मुटुको टुक्रा है, उहाँ हामी सबैजना जोडिएको थियौँ आज होइन।
छ नन्दु पनि छ।
जतिजना पनि टाढो नजिक सबैजना थियो, हामीले बोलाउने कोसिस गऱ्यौँ, धेरैजना आयो धेरैजना आएन है, कतिको आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि हामी जोड्यौँ आज, मजा आयो केटाहरूसँग है। कोही मोटे भएछ, भुँडे भएछ, चिम्से भएछ होइन, तर हाम्रो केटाहरू हाम्रो केटाहरू हो होइन। UB is always on top है। र आज चाहिँ हामी जोडेको कारण चाहिँ के हो भन्दाखेरि हामी धेरैजना धेरै भयो है, अस्तिको म्याचहरू पनि धेरै म्याचहरू भयो कालिम्पोङमा, ठुल्ठुलो म्याचहरू भयो है। सबैजनाले सोध्ने गर्थ्यो युबी कहाँ छ, युबी कहाँ छ भनेर होइन। हामीले चाहिँ भन्यो युबी यहाँ छ।
यहाँनिर जो पनि युनाइटेड ब्रदर्सको जति पनि प्लेयर्सहरू हुनुहुन्छ होइन, तर अहिले बुढो भएको प्लेयरहरू जहीँ कहीँ पनि कुना काप्चीमा हुनुहुन्छ, तपाईँहरू प्लिज दया गरी यहाँ आइदिनु पर्यो। किनकि यहाँनिर अब हाम्रो जुन चाहिँ यहाँ होइन के अरे पोडकास्ट हुन आँटेको छ।
युनाइटेड ब्रदर भेटरन
यहाँ युनाइटेड ब्रदर्स भेटरन्स यहाँनिर आइदिनु पर्यो। समीप गुरुङ कहाँ हुनुहुन्छ? शैलेश गुरुङ, ए
कार्लाङमा खै 11 कहिले हो म्याच?
शैलेश कहाँ हुनुहुन्छ?
शङ्कर
तपाईँहरू प्लिज दया गरी आइदिनुहोस्।
हेलो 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 सबजनालाई।
तपाईँहरू जहीँ कहीँ पनि छ। यहाँनिर अब हाम्रो बातचित हुनेछ।
केही मिठो गफहरू
यहाँनिर हाम्रो नर्गे शेर्पा अलरेडी यहाँनिर हाम्रो म्यानेजर आइसक्नु भएछ, छिटो गरेर आइदिनुहोस् तपाईँहरू।
दारू विथ
सुनिल पनि आएको छ।
सुनिल सार्की पनि बिचरा 29 मिनटदेखि जाममा फसेर पनि आइसकेको छ।
यारो अरे।
प्लिज गाइस,
यहाँनिर हामी पनि छ।
खाँदैछ है,
खाँदैछ। यहाँनिर चाहिँ
युनाइटेड ब्रदर्स भेटरन पकडाहरू पर्यो।
यहाँ सेभेन साइड कहाँ हुँदैछ हामीलाई सम्पर्क गर्नु।
सेभेन साइड म्याचहरू कहाँ हुँदैछ युनाइटेड ब्रदरलाई भन्नु पर्यो, केटाहरू जोइन गर्छ अरे।
भुँडे सेभेन, भुँडे सेभेन।
हेलो गाइस, तपाईँहरूले अब हाम्रो होइन यहाँ गफ हुन्छ, हामी एक एकजनालाई क्वेसन सोध्नेछौँ होइन, उहाँहरूले चाहिँ एन्सर दिनुपर्नेछ।
भुँडे सेभेनबाट युनाइटेड ब्रदर भेटरेनबाट चोचो आएन के छ अभिषेक, के छ आउँदैनस् घर?
त्यो चाहिँ तपाईँहरूले स्किप नगरी हेर्नु पऱ्यो यो भिडियो चाहिँ होइन।
एकदम दा एकदम।
शैलेशको लु एक दुईवटा यहाँ कुरा सुन्नु पऱ्यो। शैलेश के छ भने आजको गेट टुगेदरमा?
आजको गेट टुगेदरमा चाहिँ कतिजना केटाहरूलाई चाहिँ धेरै महिना वर्षै बाद भेटेको खुसी लाग्यो होइन। सबै अब खेल्दाखेरि सबैसँगै हुन्थ्यो, अहिले छैन, अब आफ्नो आफ्नो लाइफमा बिजी छ। कतिजना प्लेयर्सहरू छ, कतिजना प्लेयर्सै छैन अब हाम्रो हो। त्यही कारणले गर्दा अब युनाइटेड ब्रदर्स अहिले छैन।
विशिष्ट आइज न।
अब हेरौँ भविष्यमा के हुन्छ, बिस्तारै बिस्तारै रिभाइभ गर्नुपर्छ हामीहरूले पनि होइन।
छेका
Thank you.
Guys यहाँ चाहिँ हाम्रो याबिस भाइ होइन, जो चाहिँ हाम्रो युबीको जुनियर प्लेयर थियो, अहिले उहाँ चाहिँ फिजिकल एडुकेसन गरेर अहिले मास्टर गर्नुहुँदैछ उहाँले होइन। आज याबेसलाई हामी सोध्नेछौँ कि यहाँनिर आज दादाहरूसँग आफ्टर अ लङ टाइम हो यो हेभी ग्यापको बाद, अरू बेला भेट्थ्यो, हाई हेलो मात्रै हो, तर आज यहाँ बेसी टाइम लिएर आउँदाखेरि कस्तो लागिरहेछ?
मलाई चाहिँ विशेष गरी आफ्टर लङ टाइम दाहरूलाई भेटेर एकदम खुसी लागिरहेको छ, किनभने म छुट्टीमा आउँदाखेरि बेसी भेटघाट नै हुँदैन थियो। तर आज चाहिँ दाहरूले अब के अरे रियुनियन गर्ने भन्दाखेरि अब के हो क्लोज गर्ने भन्दाखेरि यस्तो मन दुख्यो क्या। अब हाम्रो पहिलाको क्लब यस्तो अब सबजनालाई थाहा हुने, अब नाम हाम्रो एकदम फेमस भएको युनाइटेड ब्रदर्स क्लब है। अन्त अब खेलेर चाहिँ मलाई दाहरूसँग अब एकदम खुसी लाग्यो, दाहरूले एकदम गाइड गर्नुभयो मलाई होइन।
काका बात मार्दैछ फोनमा,
अन्त खुसी लाग्छ अब एउटा गाइडेन्स, राम्रो गाइडेन्स पाएँ अहिले, नभए यताउति भइरहेको हुन्थ्यो होला म होइन।
बिचमा बोलिरहेको छ
तर अब फुटबलमा आएपछि दाहरूले एकदम गाइड गर्नुभयो।
ल। त कहाँ सुटहरू लगाएर बिहामा जाला जस्तो भने
युनाइटेड ब्रदर्स विशेष गरी हाम्रो सिनियर प्लेयर दाहरू निकै हुनुहुन्छ है, सबजनाले धेरै चिन्छ उनीहरूलाई। अन्त म पनि एकदम खुसी छु अब दाहरूलाई भेटेर आज एकदम अब क्या पहिला पहिलाको कुराहरू, पहिला पहिलाको दिनहरू याद आयो। अन्त अब यो समयहरू फेरि आउँदैन होला, तर म फ्युचरमा अब फेरि दाहरूलाई फेरि अब भेट्ने प्रयास गर्छु, यति नै भन्न चाहन्छु अब दाहरूलाई।
देवो नमस्ते देवो।
याबेसलाई फ्युचरको लागि अल the best, फेरि भेटेर एउटा टिम खेल्नुपर्छ।
Thank you दा। हजुर दा।
कहाँ
अन्त म
याबेसलाई धन्यवाद।
बनाउनु पर्छ नि हामी,
अन्त के भन्न चाहन्छु भन्दा हाम्रो दाहरूले अब पछि चाहिँ अब एकाडेमी एउटा युनाइटेड ब्रदर्सको सानो सानो भाइहरूलाई अब गाइड गर्दै एउटा युनाइटेड ब्रदर्स चाहिँ फेरि रिभाइभ गर्छ होला भन्ने सोचिरहेको छु, आशमा छु।
होइन? यो भिडियो हेर्दा
अन्त हामी पनि अब पछि अलिक धेरै सपोर्ट गर्नेछौँ युनाइटेड ब्रदर्सलाई। अब यसरी हाम्रो युनाइटेड ब्रदर्स चाहिँ त्यसै आएर त्यसै नजाओस् क्या, तर अब फेरि नयाँ रिभाइभ भएर एउटा राम्रो प्लेटफर्म पाओस् लास्टसम्म भन्न चाहन्छु।
सक्दैनस् उयोहरू बिचरा।
Thank you.
खतरा खतरा हुन्छ यो जुनियर टिम। यहाँ चाहिँ हाम्रो विशिष्ट सुब्बा जो हाम्रो युनाइटेड ब्रदर्सको मिडफिल्डर होइन, अहिले छोडेको त होइन, खेल्दैछ अलिअलि। अन्त विशिष्ट हाम्रो साथीलाई पनि यहाँ सोध्छौँ, आज गेट टुगेदर भयो केटाहरूको होइन, आफ्टर लङ टाइम, एक दुई के भन्नु चाहन्छस् तैँले अब?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब धेरै अब ग्यापपछि अब केटाहरू हाम्रो अब युनाइटेड ब्रदर्स केटाहरूलाई भेट्दाखेरि चाहिँ अब अलिकति म अब धेरै अब राम्रो लाग्दो रहेछ होइन, अलिकति इमोसनल पनि हुँदो रहेछ कतिवटा कुरा अब होइन, साथीभाइ खेल्दैछ अर्को होइन, तर अब के भन्नु अब यस्तै रहेछ अब लाइफ होइन, सबैको आउँछ अब आफ्नो आफ्नो होइन, अब त्यति नै हो। अब म चाहिँ त्यस्तै भन्न चाहन्छु होइन, सबैजनाले जहाँ पनि खेल्दैछ राम्ररी खेलोस् होइन, अब त्यति हो मेरो चाहिँ।
अनि सोसल वर्कपट्टि गएको जस्तो लाग्दैछ जस्तो चाहिँ।
कहाँ हो त्यस्तो चाहिँ होइन, जे छ अहिले ठिकै छ म पनि खेल्दैछु अलिअलि होइन, अन एन्ड अफ छु म पनि होइन, तर अब मैले पनि अहिले मन लाग्छ नि खेल्नु त, अब फेरि आउँछ एउटा टिम चाहिँ फेरि खेल्नुपर्छ।
ठिकै छ, खेल्दैछ यो पनि, योपालि बीबाट खेल्यो होइन, बी डिभिजन खेल्यो। खेल्नु मन लाग्छ साथी अहिले? हाम्रो युबीको फेरि आउँछ एउटा टिम, फेरि खेल्नुपर्छ।
ल thank you.
Support होइन समीप कहाँ एकछिन के
एकछिन तिम्रो पनि आउँछ, काकाको हो भैला।
बिचमा बोल्ने बानी यसको फेरि पहिल्यैदेखिको।
समीपलाई चाहिँ तर आज कति बाद चाहिँ नि यसले यसको पुरा बिजी सेड्युल थियो होइन, तर पनि यसलाई बोलाएको थियो कि आज हामीले। तर एउटा कुरा जिन्स प्यान्ट चाहिँ उल्टा लगाएर आएछ।
किन
पछाडिको चेन चाहिँ अगाडि गरेछ है।
इमोसनल हुँदैछ हौ?
के इमोसनल, अब के इमोसनल भन्ने
इमोसनल टक।
काँचको काँचको
नर्केदा।
त्यो हो। अब हामी चाहिँ अब
दामी हुँदैछ, काँचको दामी हुँदैछ।
हामी यो
कसरी भयो के भयो हुँदैछ?
युबी स्टार्टिङदेखि नै हो हामी होइन, सँगै।
फर्स्टदेखि
अब हामी युबी गएर पनि हामी सँगै नै हो, सँगै।
सँगै नै हो।
यिनीहरू यसको बिहामा भाँडा मोल्नेमा हामी नै हुन्छ होइन, नर्केको मरमा भाँडा मोल्नेमा हामी नै हुन्छ। अब भन्नु खोजेको चाहिँ अब हामी जे यो we are United भनेको नि होइन, त्यही हो।
We are united.
अब हामी खेल्यो, हामीले हामी नै हो।
हामी हामी हो, हामी हो।
अब हामीलाई त्यस्तो केही छैन, कसैसँग आरिसदेखि लिएर जिन्दगीमा केही पनि भएन पनि हामी कसैसँग एकअर्कासँग बाजेन पनि यत्रो फुटबल है त्यत्रो खेल्यो होइन, जित्यो पनि थुप्रो टुर्नामेन्टहरू जित्यो हामीले है, मजा आउँथ्यो हामीलाई कसै।
बाज्नु चाहिँ बाजेन, हामीले रेड कार्ड चाहिँ खायो पुरा।
यो चाहिँ चाहिने रहेछ, यो त चाहिने अब हुन्छ।
अन्त मजा गर्दैछौँ लाइफमा। अब कतिले एउटा उयो स्टेपहरू लिइसकेको छ होइन, अब नेक्स्ट स्टेपहरू आफ्टर फुटबल
ओ त्यही त क्वेसन चाहिँ हामीलाई, क्वेसन चाहिँ हामी लाइभ, हामी लाइभमा आउँदा नि क्वेसन सोध्छ नि त, नर्के युबी चाहिँ के भयो दाहरू भनेर सोध्छ नि त कतिजनाले, अन्त यसको हल्का एन्सर देऊ न।
काका उयो सुरु
युबी चाहिँ के भयो भन्दाखेरि चाहिँ अब प्र्याक्टिकली नै कुरा गरिदिउँ होइन।
प्र्याक्टिकली।
युबी चाहिँ अब हामीले खेल्नु सक्छ अहिले पनि होइन, रिभाइभ गर्नु सक्छ। तर के छ भन्दाखेरि चाहिँ हामी चाहिँ अब जति पनि खेल्यो हामी आफै म्यानेज गर्थ्यौँ सबै टुर्नामेन्टदेखि लिएर खेल्नु पनि आफै होइन। अब अरू क्लबको चाहिँ म्यानेजिङ, अब जस्तै जर्जनको अब इक्जाम्पल दिन्छु होइन, म्यानेजमेन्ट राम्रो छ, शेरको भयो म्यानेजमेन्ट राम्रो छ, हिमाश्रीको भयो म्यानेजमेन्ट राम्रो छ। युबीको चाहिँ के थियो भने चाहिँ युबी चाहिँ हामी चाहिँ कस्तो भने युनाइटेड ब्रदर्स चाहिँ त्यसरी आएको होइन, युबीको चाहिँ हामीले नै गर्नु पर्थ्यो क्या सबै कुरा, यहाँ बसेर खेल्नुदेखि लिएर केटाहरूलाई खर्चदेखि लिएर होइन प्लेयर्सले नै उठाउँथ्यो क्या सबै। अब एउटा टाइम पुगेपछि, एउटा लेभलमा पुगेपछि नर्थ बेङ्गाल हामीले एक टाइम हामीले फाँडिदिएको हो होइन, अब त्यो उयो पनि होइन।
नजितेको कहीँ छैन है।
नर्थ बेङ्गालको टुर्नामेन्ट हामीले सबै म्याक्सिमम् मिलन मोड बाहेक हामीले सबै जित्यो होइन।
म्याक्सिमम जित्यो मिलन मोड बाइक।
गोल्ड कपहरू कतिवटा त गोल्ड कपहरू हामीले अब तिनवटा होइन कन्टिन्यू पनि जितेको हो होइन। त्यो बिचमा हामीले कतिजना अब आज कति प्रेजेन्ट छैन होइन। युनाइटेड ब्रदर्स चाहिँ के हो भन्छु भने चाहिँ जर्जियनमा जर्जियनको प्लेयरहरू छ, पुलिसमा पुलिसको प्लेयरहरू छ, हिमाश्रीमा हिमाश्रीको प्लेयरहरू छ। युबीको चाहिँ कस्तो हुन्छ, युबीमा चाहिँ जर्जियनको पनि आएर खेलिदिएको छ, त्यही कारण युनाइटेड ब्रदर्स क्या। हिमाश्रीको पनि आएर खेलिदिएको छ, त्यही कारण युनाइटेड ब्रदर्स।
पुलिसको पनि आएर खेलेको छ
त्यही कारण पुलिसको पनि हामी युनाइटेड ब्रदर्सै हो क्या, हुन्छ नि सबैले अब इन्भल्भमेन्ट छ क्या त्यो हाम्रो एचिभमेन्टमा चाहिँ। त्यसको लागि सबलाई पनि म thanks भन्छु होइन, सबै क्लबलाई, सबै क्लब, इभन अलगढा युनाइटेडदेखि लिएर मेरै ग्रासरुटको गाउँको सानो टिमबाट पनि ल्याएर हामीले खेलाएको होइन।
भाइहरू है।
हामीले अब सबै इन्भल्भमेन्ट छ क्या त्यसमा, सानो सानो फुच्चेदेखि लिएर सबले हेल्प गरेको छ।
हो ठिकै, हामीलाई सबैले हेल्प गरेको छ।
साथ यसमा हाम्रो युनाइटेड ब्रदर्समा चाहिँ एक्स स्टुडेन्टहरू हुन्छ नि जति हामीसँग पढ्ने, जस्तो नवाङहरू भयो है, भयङ्कर हेल्प गरेको छ। जस्तो अब हाम्रो साथीहरूले नै हेल्प गरेको छ थुप्रो। अब जस्तै अब यहाँ कालिम्पोङकै एक्स फुटबलरहरूले पनि धेरै नै हेल्प गरेको छ है। तर एउटा टाइम आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने म्यानेजमेन्ट चाहिँ ओभर इम्पोर्टेन्ट रहेछ क्या। अब हामीले युनाइटेड ब्रदर्स चाहिँ बादमा खोल्यो भने चाहिँ हामी खेल्दैन, हामीले म्यानेज गर्छ, तर हामीले
पछि त्यो पछि अब
अब यो पछि नै अब तेरो दुईवटा नानी भएर बुझ्यो, त्यो चाहिँ एकाडेमीहरू चाहिँ हामीले अब एकदमै राम्रो पारेर चलाउनु चाहिँ सक्छौँ। तर हामी चाहिँ अब अहिले चाहिँ हामी
त्यो म्यानेज,
त्यो लेभलमा पुगेपछि म्यानेजमेन्ट चाहिँदो रहेछ क्या।
तिम्रो त्यो उयो कथा भन्यो नि, त्यो म्यानेज गर्नु पर्छ भने नि हामीले आफै त्यो हप्सी भएको छ भनेर होटेलमा बाहिर बसेको भन्ने।
अनि है।